नमस्ते, आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जुन हामीलाई सुदूरपश्चिम प्रदेशको एकदमै रहस्यमय र आध्यात्मिक संसारमा लैजान्छ। हो, हामी कुरा गर्दैछौँ यहाँका शक्तिपीठहरू अर्थात् पवित्र शक्ति केन्द्रहरूको बारेमा।
ल, एउटा चाखलाग्दो प्रश्नबाट सुरु गरौँ है त। सुदूरपश्चिममा 16 जना भगवती दिदीबहिनीको पूजा हुन्छ भन्ने कुरा कतिको सुन्नुभएको छ? सायद धेरैलाई थाहा नहुन सक्छ। आज हामी यही अनौठो र विशेष क्षेत्रीय पौराणिक कथाको गहिराईमा पुग्नेछौँ।
हाम्रो आजको यात्रा चार भागमा बाँडिएको छ। हामी सुरुमा 16 दिदीबहिनीको भूमिको बारेमा बुझ्नेछौँ। त्यसपछि बैतडीका शक्तिपीठहरू र तिनका अनौठा कथाहरू सुन्नेछौँ। अनि बलिदानका विविध रूपहरू कस्ता छन् भनेर हेर्नेछौँ र अन्त्यमा यी सबै कसरी जीवन्त आस्था र सम्पदा बनेका छन् भन्नेबारे चर्चा गर्नेछौँ।
ल, अब पहिलो खण्डमा प्रवेश गरौँ। यहाँ हामी यस क्षेत्रको आध्यात्मिक मेरुदण्डको रूपमा रहेका 16 दिदीबहिनी देवीहरूको अवधारणालाई बुझ्ने प्रयास गर्नेछौँ। यो कथा साँच्चीकै अनौठो छ।
यो अवधारणालाई षोडश मातृका भनिन्छ। अब यो शब्द सुन्दा अलि गाह्रो लाग्न सक्छ, तर यसको अर्थ एकदमै रोचक छ। यसले सुदूरपश्चिमका 16 दिदीबहिनी देवीहरूलाई जनाउँछ, जुन पौराणिक रूपमा रहेका 7 सप्तमातृका र 9 नवदुर्गा भगवतीको एउटा दिव्य मिलन हो। यो साँच्ची नै एउटा अद्वितीय स्थानीय परम्परा हो।
कथा यतिमै सकिँदैन। यो पौराणिक कथामा अर्को एकजना महत्त्वपूर्ण पात्र पनि हुनुहुन्छ, उहाँहरूका भाइ भुमिराज। यी शक्तिपीठहरूमा भगवती दिदीबहिनीसँगै उहाँको पनि अनिवार्य पूजा गरिन्छ। कतै कतै मस्तो देवतालाई पनि भगवतीको भाइ मानिन्छ, जसले दिदीबहिनी र भाइको यो पवित्र सम्बन्धलाई अझ गहिरो र विशेष बनाउँछ।
ल, अब अलि अगाडि बढौँ र बैतडी जिल्लातिर लागौँ। यहाँ यी दिदीबहिनीहरूका मन्दिरहरू र तिनको उत्पत्तिका एकदमै अनौठा र सुन्दै अचम्म लाग्ने कथाहरू भेटिन्छन्।
अब लगातार केही कथाहरू सुनौँ है। सुरु गरौँ त्रिपुरा सुन्दरीबाट। उहाँलाई रणसै।